स्वागत छ, म सरिना। आज मिति 2082 माघ 6 गते मंगलबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। मौसम पूर्वानुमान महाशाखाले तराईका धेरै स्थानमा हुस्सु पहिरो रहने सम्भावना रहेको जनाएको छ। यस्तै पहाडी र हिमाली भूभागमा आंशिक बदली बादल रहने मौसम पूर्वानुमान महाशाखाको अनुमान रहेको छ। कुहिरोका कारण बिहानको समयमा दृश्यतामा कमी हुन सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाका अनुसार तराईका थोरै क्षेत्रमा हुस्सु पहिरोसँगै दिउँसो मौसम सामान्यतया सुधरिने अपेक्षा गरिएको छ भने पहाडी तथा हिमाली भूभागमा दिनैभरको समयमा केही बादल लाग्ने सम्भावना रहेको छ। वर्षा वा हिमपातको सम्भावना कम रहेको पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले चन्द्रागिरी हिल्सको चर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकाको दक्षिणी पश्चिमी भागमा अवस्थित एक प्रमुख पर्यटकीय स्थल हो चन्द्रागिरी हिल्स। यो काठमाडौँ जिल्लामा पर्छ र समुद्री सतहबाट करिब 2550 मिटर उचाइमा रहेको छ। चन्द्रागिरी प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व र मनोरञ्जनका लागि दृष्टिले निकै प्रसिद्ध रहेको छ। त्यहाँबाट काठमाडौँ, भक्तपुर र ललितपुर सहित पुरै उपत्यकाको दृश्य प्रष्ट रूपमा देख्न सकिन्छ। मौसम खुलेको दिनमा लाङटाङ, गणेश हिमाल र अन्नपूर्ण श्रृङ्खलासम्मको अवलोकन गर्न सकिन्छ। चन्द्रागिरीको ऐतिहासिक महत्त्व पनि उत्तिकै रहेको छ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका प्रवेश गर्दा यही बाटो प्रयोग गरेको इतिहास पाइन्छ। त्यहाँ अवस्थित भालेश्वर महादेव मन्दिर धार्मिक पर्यटकको मुख्य आकर्षणको केन्द्र हो। हाल चन्द्रागिरीमा केबल कार सेवा पनि सञ्चालनमा आएको छ। केबल कारसँगै पर्यटकको आवागमन पनि बढ्ने गरेको छ। त्यहाँ होटल, रेस्टुरेन्ट, पार्क, पैदल यात्रा र अवलोकन स्थलहरू उपलब्ध रहेका छन्। पारिवारिक घुमफिर, शैक्षिक भ्रमण तथा आन्तरिक पर्यटकका लागि चन्द्रागिरी उपयुक्त गन्तव्यका रूपमा मानिन्छ। सफलताको बाटोमा आज हामीले कृष्णप्रसाद भट्टराईको चर्चा गर्नेछौँ। नेपाली लोकतान्त्रिक आन्दोलनका अग्रज नेता हुनुहुन्छ कृष्णप्रसाद भट्टराई। उहाँको जन्म विक्रम सम्वत 1981मा भारतको बनारसमा भएको थियो। उहाँ नेपाली काङ्ग्रेसका संस्थापक नेता मध्येका एक हुनुहुन्थ्यो र नेपालका प्रधानमन्त्री समेत बन्नुभएको थियो। 2046 सालको जनआन्दोलनपछि बहुदलीय प्रजातन्त्र स्थापनामा उहाँको भूमिका निर्णायक रह्यो। भट्टराई सरल जीवनशैली, नेतृत्व, नैतिक, राजनीतिक र लोकतान्त्रिक मूल्यमा विश्वास गर्ने नेताका रूपमा चिनिनुहुन्छ। प्रधानमन्त्री हुँदा उहाँले प्रेस स्वतन्त्रता, मानवाधिकार र संवैधानिक अभ्यासलाई प्राथमिकता दिनुभयो। उहाँ संसद र संसदीय अभ्यासलाई सुदृढ बनाउने पक्षधर हुनुहुन्थ्यो। उहाँको निधन विक्रम सम्वत 2066मा भयो। कृष्णप्रसाद भट्टराईलाई नेपाली राजनीतिमा आदर्शवादी नेताका रूपमा स्मरण गरिन्छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।